सिक्टा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिको श्रृङ्खलामा स्वागत छ। गत पुस 1 गतेदेखि देशभर चिसोको प्रकोप बढ्दै गएको छ। चिसोका कारण सर्वसाधारण सहित सबैलाई यसले प्रत्यक्ष असर पार्दै आएको छ। त्यति मात्र होइन, दलहन बालीका रूपमा रहेको मसुरो, तरकारी बालीका रूपमा रहेको आलु लगायतका सम्पूर्ण तरकारी बालीमा पनि यसले प्रत्यक्ष प्रभाव र असर पारेको देखिन्छ। किसानले आम्दानीसँग जोडेर आउने यस्ता बालीलाई हुस्सु, कुहिरो लगायतका मौसमी प्रणालीका कारण असर पर्ने भएको हुँदा यस्ता बाली उत्पादनमा पनि घट्ने गर्दछ। अब लागौँ हुस्सु र कुहिरोले प्रभाव पारेका यी बालीतर्फ।
अहिले चाहिँ यो किसानहरूले यो हिउँदको सिजनमा यो मसुरोमा आउने प्रमुख समस्या भनेको रोगमा चाहिँ स्टेमफाइलम ब्लाइट भन्ने छ, जुन चाहिँ मसुरोको पातहरूमा चाहिँ पातहरू डढ्ने र त्यो पछि चाहिँ झर्ने समस्या हुन्छ। जस्तो किसानहरूले चाहिँ दलहन बाली लगाइसकेपछि दलहन बालीको त्यति धेरै चाहिँ रेखदेख गर्ने, बारीमा गएर चाहिँ होइन रोग किराहरू लागेको छ कि छैन भन्ने कुराहरू चाहिँ ध्यान दिनुहुन्न र मसुरोमा पनि रोग लाग्छ र भन्ने खालको के अरे मानसिकता चाहिँ किसानहरूमा चाहिँ छ। र अहिले चाहिँ मौसम बदलिरहेको अवस्थामा जस्तै पुस र माघमा चाहिँ बिहानको मौसम चाहिँ अलिकति चिसो बढी हुने र दिउँसोमा चाहिँ अलिकति घाम लाग्ने अथवा अलिकति न्यानोपना बढ्दै जाँदाखेरि चाहिँ मसुरोमा जुन एउटा स्टेमफाइलम ब्लाइट भन्ने चाहिँ रोग हुन्छ, त्यसले गर्दाखेरि चाहिँ मसुरोको पातहरूमा चाहिँ बिस्तारै सडेर चाहिँ पातहरू झर्ने र त्यसले गर्दाखेरि चाहिँ मसुरोको उत्पादनमा चाहिँ गिरावट आउने चाहिँ एउटा समस्या छ भने अर्को कुरा चाहिँ किरा छ। किरा यसमा अरू किराहरू त धेरै त लाग्दैन र यसमा मुख्यतया लाग्ने भनेको लाई किरा हो। लाई किराले चाहिँ यसको मुन्टाहरूमा चाहिँ आउने र मुन्टा चाहिँ चुसिदिने समस्या चाहिँ बढी हुन्छ यो चिसो समयमा। र किसानहरूले चाहिँ यसलाई गएर बारीमा आफूले लगाएको जुन मसुरो लगाएको प्लटहरू हुन्छ त्यहाँ गएर राम्रोसँग हेर्नुभयो भने टुप्पाहरूमा चाहिँ कालो कालो मसिनो खालको चाहिँ किरा चाहिँ देख्न सकिन्छ। त्यसले चाहिँ मुन्टाहरू चुस्ने र बोट बिरुवालाई बिस्तारै चाहिँ हुर्किन नदिने चाहिँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ किसानहरूले समयमा चाहिँ यसको पहिचान गर्न सक्नु भएन भने चाहिँ यसले पनि उत्पादनमा चाहिँ धेरै ठुलो चाहिँ असर चाहिँ गरिराखेको हुन्छ। र यो रोगको कुरा गर्दै गर्दाखेरि चाहिँ किसानहरूले सुरुकै स्टेजमा होइन अलिअलि लाग्दै गर्दाखेरि चाहिँ विषादीहरू चाहिँ ढुसीजन्य विषादीहरू चाहिँ स्प्रे गर्यो भने चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ सकिन्छ। र यो एकदमै बोट बिरुवामा चाहिँ धेरै देखियो होइन, बोटको अधिकांश भागमा चाहिँ लागिसकेको भने चाहिँ यसले चाहिँ उत्पादनमा चाहिँ निकै ह्रास चाहिँ ल्याउँछ। यसको सुरुमा देखिने भनेको पातमा चाहिँ थोरै छेउको भागमा देखिन्छ र त्यो बिस्तारै गएर पछि चाहिँ एकदम पातभरि नै पुरै फैलिराखेको हुन्छ र त्यो एउटा पातबाट हुँदै पछि चाहिँ सम्पूर्ण यसको बोटको पुरै भागमा लागिसकेर यो तलबाट चाहिँ पात झर्दै गएर लास्टमा चाहिँ अन्तिममा माथि मात्रै यो पातहरू देखिने चाहिँ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो मसुरोको उत्पादनमा चाहिँ निकै गिरावट चाहिँ आउने गर्छ र मसुरोको मुख्य रोग भनेकै यही नै छ। र यो अहिले मसुरो ठुलो भइसकेपछि हुने समस्या भनेको र अर्को भनेको कहिलेकाहीँ चाहिँ जरा कुहिने रोग पनि यसमा चाहिँ देखिन्छ, जुन बेला चाहिँ अलिकति माटोमा चाहिँ एकदमै सुक्खा भयो भने देखिने हो। त्योभन्दा अहिले मसुरोमा चाहिँ पछिल्लो समय आएर चाहिँ स्टेमफाइलम ब्लाइट भन्ने चाहिँ धेरै प्रमुख समस्याको रूपमा चाहिँ देखिएको छ। यसलाई चाहिँ किसानहरूले चाहिँ आफ्नो बारीलाई चाहिँ दैनिक जसो चाहिँ मोनिटरिङ गर्ने र यदि देखिएको छ भने चाहिँ यसमा ढुसीजन्य विषादीहरू चाहिँ 10 देखि 15 दिनको अन्तरालमा चाहिँ छर्नु चाहिँ पर्ने हुन्छ। दलहन बालीमा मेन चाहिँ हामीले अहिले यो तराईको क्षेत्रको कुरा गर्दाखेरि चाहिँ मसुरो हो। मसुरो चाहिँ हाम्रो नेपालको पहिले उत्पादनको हिसाबले दलहन बालीमा सबैभन्दा ठुलो हिस्सा ओगटेको बाली पनि हो र यो पछिल्लो समय चाहिँ दिनानुदिन चाहिँ घट्दै गइरहेको छ। यो घट्दै जानुका मुख्य कारणहरू भनेको एउटा त अब किसानहरूले सजिलोको लागि अब खेती गर्न पनि सजिलो हुने र रिस्क पनि कम लिन खोज्ने भएको कारणले गर्दाखेरि गाउँमा चाहिँ रिस्क कम भएको कारणले गर्दा र पछिल्लो समय चाहिँ सिँचाइको सुविधा पनि बिस्तारै तराईको एरियामा बढ्दै जाँदाखेरि चाहिँ मसुरो खेतीतर्फ चाहिँ किसानहरू चाहिँ आकर्षित नभएको अवस्था छ। त्यसै गरेर चनामा पनि विगतका केही वर्षहरूदेखि धेरै मात्रामा चाहिँ पोड बोररको समस्या देखिएको कारणले गर्दाखेरि किसानहरूले चना लगाउन चाहिँ छोडेको अवस्था चाहिँ हो। र फेरि पछिल्लो समय चाहिँ नयाँ नयाँ बालीहरूभित्र जस्तो राजमाको कुरा गर्दाखेरि राजमा पनि हिउँदे सिजनमा चाहिँ राम्रो नगदे बालीको रूपमा चाहिँ लिन सकिने भएको कारणले गर्दा किसानहरू चाहिँ त्यतातिर चाहिँ कन्भर्ट चाहिँ भइरहेको अवस्था छ। र मसुरोमा चाहिँ पछिल्लो समय चाहिँ यो मौसमको कारणले गर्दाखेरि कहिले चाहिँ एकदमै धेरै पानी परिदिने, कहिले चाहिँ तपाईँको पानी नै नपरिदिने, एकदमै सुक्खा हुने भएको कारणले गर्दाखेरि किसानहरूले पहिले जस्तो राम्रो फसल चाहिँ लिन नसकिरहेको कारणले गर्दा बिस्तारै मसुरो लगाउन चाहिँ छोडिरहेको अवस्था हो। र त्यसलाई पनि अलिकति किसानहरूलाई चाहिँ हामीले होइन मोटिभेट गरेर यो मसुरो चाहिँ पछिल्लो समय आएर लगाउने जुन समय थियो, पहिले जस्तो कार्तिकको महिना अथवा मङ्सिरको महिनासम्म पनि लगाउँदाखेरि तराईको एरियामा चाहिँ राम्रो मसुरो फलिरहेको देखिन्थ्यो भने अहिले चाहिँ पछिल्लो समयमा चाहिँ यो मौसम तपाईँको परिवर्तन भइराख्दाखेरि क्लाइमेट चेन्जको कारणले गर्दाखेरि जुन तातो हावा चल्ने चाहिँ उ छ त्यो चाहिँ अगाडिदेखि नै भइराख्ने हुँदाखेरि मसुरोहरू फुल खेल्ने क्रममा रहँदाखेरि नै तातो हावा आइहाल्ने, त्यसले गर्दाखेरि चाहिँ मसुरोको चाहिँ जुन लाग्नुपर्ने दाना चाहिँ नलाग्ने कारणले गर्दा अहिले चाहिँ किसानलाई चाहिँ हामीले के भनेको छौँ त भन्दा मसुरो चाहिँ लगाउँदै गर्दाखेरि चाहिँ अलि लगाउने टाइमलाई पनि अगाडि जस्तो हामीले कार्तिकमा होइन दोस्रो तेस्रो हप्तामा लगाइन्थ्यो भने त्यसलाई चाहिँ हामी असोजको दोस्रो हप्ता तेस्रो हप्तातिर अथवा चौथो हप्तातिर लगाउनु भयो भने चाहिँ त्यसबाट अलिकति भए पनि त्यो पछिको तातो हावाबाट चाहिँ स्केप भएर हामीले उत्पादन बढाउन सकिन्छ भन्ने कुरा छ। बाली लगाउन अगाडि सार्नुपर्नेको मेन कारण भनेको अघि पश्चिम तराईमा चाहिँ तातो हावा चल्ने चाहिँ पछि जुन फागुनको महिना लाग्दा बित्तिकै तातो हावा चाहिँ एकदम बढी चल्ने, त्यसले गर्दाखेरि चाहिँ मसुरोको चाहिँ फोर्स म्याचुरिटी हुने र त्यसले गर्दा बोट चाहिँ छिटै सुक्ने, पाकेको जस्तो देखिने, तर त्यसबाट चाहिँ राम्रो उत्पादन चाहिँ नआउने समस्याको कारणले गर्दाखेरि पनि अलिकति अगाडि सार्नुपर्ने। अर्को कुरा भनेको हाम्रो जुन यो खेतीको चक्र छ, किसानहरू पनि के भइदियो त भन्दा अलिकति अब धान पनि अलिक छिटो छिटो पाक्ने खालको धानहरू पनि लगाइराख्नु भएको छ, त्यसले गर्दाखेरि पनि अगाडि सार्नुपर्ने त त्यो पनि छ। र अर्को कुरा मसुरोको यो उत्पादन घट्नुको मेन कारण भनेको जुन जोताइको समस्या छ, पछिल्लो समय आएर किसानहरूले यो रोटाभेटरको प्रयोग चाहिँ एकदमै अत्यधिक गरेको कारणले गर्दाखेरि जमिन चाहिँ तल एकदम कम्प्याक्ट भइसक्यो, त्यसले गर्दाखेरि पानी चाहिँ सोस्न सकिराखेको अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि पनि अब जरा तलसम्म जान नसक्ने, यदि तपाईँको र भइहाल्यो भने पनि पानी आयो भने जस्तै हिउँदे सिजनमा अलिक ठुलो पानी आइहाल्यो भने जमिनले राम्रोसँग पानी सोस्न नसकेको कारणले गर्दाखेरि पनि मसुरोले चाहिँ त्यो पानीलाई थेग्न नसकेर मर्ने चाहिँ समस्या चाहिँ देखिएको कारणले गर्दा किसानहरूले चाहिँ रिस्क लिन चाहिँ नखोजेको चाहिँ हो।
अहिले विशेष गरी तराई क्षेत्रहरूमा यो शीतलहरी पर्ने समय हो र यति बेला चाहिँ रातको समयमा बढी चिसो हुने र दिउँसोको समयमा तापक्रम केही बढेर चाहिँ न्यानो अनुभव हुने अथवा तापक्रम बढ्ने भएको हुँदाखेरि यस बेला चाहिँ रोग किराहरूको प्रकोप चाहिँ यो हिउँदे सिजनका बालीहरूमा चाहिँ धेरै देखिने गर्छ। र विशेष गरी हिउँदे सिजनमा कोसे बालीको रूपमा चाहिँ चना, मसुरो, रहर, त्यसै गरी राजमा, त्यसै गरी केराउ, त्यसै गरी खेसरी, यी बालीहरू चाहिँ मुख्य रूपमा चाहिँ खेती गरिन्छ भने अन्य बालीहरूमा खेती गरिने मुख्य बाली भनेको तोरी, त्यसै गरी तरकारीहरूमा चाहिँ आलु बालीलाई चाहिँ मुख्य बालीको रूपमा लिन सकिन्छ। र गहुँ त अझ भन्नुपर्दाखेरि यो सिजनको चाहिँ मुख्य बालीभित्र नै पर्ने गर्छ। कोसे विशेष गरी यो चिसो समयले अथवा यस्तो अवस्थाले कोसे बालीहरूमा विशेष गरी मुख्य समस्या निम्ताउने गर्छ, रोग र किराको प्रकोप चाहिँ देखिने गर्छ यो समयमा। मसुरोको हकमा चाहिँ यति बेला मसुरोको जरा सुक्ने, यो चाहिँ माटो सुक्खा भएको कारणले पनि जरा सुक्न सक्छ। र अर्को चाहिँ मसुरोका पातहरूमा खैरा थोप्लाहरू देखिँदै जाने र ती थोप्लाहरू पछि कालो धब्बाको रूपमा चाहिँ परिणत भएर पातहरू झर्दै जाने एक किसिमको ओइलाउने रोग देखिन्छ। त्यो ओइलाउने रोग यो समय चाहिँ अति धेरै मात्रामा देखिन सक्छ, जस्तो कि रातिको समय धेरै चिसो हुने र दिउँसोको समयमा तापक्रम बढ्ने हुँदाखेरि यो रोगको लागि चाहिँ त्यो यस्तो अवस्था चाहिँ अति उपयुक्त हुने भएको हुँदाखेरि यो रोग देखिन सक्छ। त्यसै गरी लाही किराको प्रकोप पनि यति बेला चाहिँ विभिन्न बालीहरूमा चाहिँ देखिन सक्छ। मसुरोमा मुख्यतया यी समस्याहरू छन् भने चनामा यति बेला चाहिँ अब फुल फुल्ने समय हुँदैछ र फुल फुल्ने समयमा कोसे गबारोको समस्या, चनाको एउटा मुख्य समस्या भनेको कोसे गबारो हो। त्यो कोसे गबारोको व्यवस्थापन समयमा गर्न सक्यो भने यसलाई चाहिँ सजिलैसँग व्यवस्थापन गर्न सकिन्छ र कम हानिबाट नै उत्पादन राम्रो लिन सकिन्छ। त्यसको लागि पनि यति बेला कोसे गबारोका लार्भाहरू भर्खर देखिन सक्छन्, फाटाफाटो रूपमा चाहिँ थोरै थोरै कतै न कतै देखिन सक्छ। त्यसले गर्दा ती किराहरूलाई चाहिँ टिपेर नष्ट गर्ने पनि उपयुक्त समय हो यो। र यसलाई चाहिँ यो चनामा चाहिँ कोसे गबारोको व्यवस्थापन गर्ने समय देखिन सक्छ। यतिखेर फुल फुल्ने अवस्था भएको हुँदाखेरि देखिन सक्ने भएको हुँदाखेरि त्यसलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसै गरी यति बेला चाहिँ राजमा पनि किसानले खेती गरिराख्नु भएको छ। राजमामा यति बेला राजमाका पातहरूमा चाहिँ किनार किनारमा चाहिँ पहेँलो भएर सुक्न लागेको जस्तो देखिन्छ। त्यो पनि समस्या यतिखेर देखिन्छ। यो पनि चिसोको कारणले गर्दाखेरि राजमा बालीले चाहिँ माटोकोमा भएको खनिज तत्त्वहरूलाई चाहिँ लिन नसकेको कारणले गर्दाखेरि पनि यस्ता समस्याहरू देखिराखेको छ। यसमा पनि त्यति आत्तिनुपर्ने अवस्था छैन। र त्यसै गरी रहरमा पनि कोसे गबारोको समस्या देखिन सक्छ र त्यो कोसे गबारोलाई पनि फाटाफुट्टो रूपमा चाहिँ त्यो गबारोको लार्भाहरू पुतली नबन्दै त्यसलाई चाहिँ नष्ट गर्न सकियो भने चाहिँ राम्रो हुन्छ। र विशेष गरी किसान कृषकहरू चाहिँ यति बेला रहरको फुल झरेर चाहिँ आत्तिएको अवस्था हुन्छ यतिखेर, किनकि यतिखेर चाहिँ धेरै फुल फुलिराखेको हुन्छ र फुलेको फुल चाहिँ झर्दाखेरि पक्कै पनि किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अलिकति के नै रोग धेरै लाग्यो कि अथवा के के नै भइगयो भने जस्तो महसुस गर्नुहुन्छ र त्यसका समस्याहरू पनि हामीमा आइराखेका हुन्छन्। यसले गर्दाखेरि हामीले किसानलाई यो रहर बालीमा फुल झर्ने समस्याको लागि नआत्तिनु होला। यतिखेर फुलेका फुलहरू चाहिँ रहरका सबै झर्छन्, लगभग लगभग धेरै जसो झर्छन् र अब फुल्ने फुलहरू चाहिँ रहर बालीमा चाहिँ कोसा लाग्ने फुलहरू हुन्। त्यसले गर्दाखेरि यो यति बेला झरेको यो चिसोको कारणले गर्दाखेरि झरेको फुलको लागि चाहिँ त्यति व्यवस्थापन गर्नको लागि त्यति चिन्ता नगर्नुहोला, किनकि अब तापक्रम बढ्दै जाँदाखेरि त्यस्ता फुलहरू फुल्दै जाने र त्यसबाट कोसा लाग्ने अवस्था हुन्छ। त्यसै गरी अर्को खेसरीमा पनि विशेष गरी यति बेला चाहिँ यो लाही किराको समस्या देखिन सक्छ। लाही किरा विशेष गरी केराउमा पनि यही बेला देखिन सक्छ हैन, तोरीमा पनि देखिन सक्छ अन्य बालीहरूमा हैन। त्यसै गरी मसुरोमा विशेष रूपले देखिन सक्छ, त्यसै गरी चनामा पनि देखिन सक्छ हैन। यसको लागि चाहिँ किसानहरूले झट्टै हेर्दा देखिँदैन यो लाही किरा, तर चाहिँ भित्रभित्र चाहिँ उनीहरूको जनसङ्ख्या चाहिँ वृद्धि भइराखेको हुन्छ। त्यसले गर्दाखेरि एकपटक खेतबारीमा गएर बालीलाई चाहिँ राम्रोसँग निहाल्नको लागि चाहिँ हामीले चाहिँ अनुरोध गर्न चाहन्छौँ र त्यस्तो अवस्था देखिएमा कुनै पनि कीटनाशक विषादी 2 ml प्रति लिटर पानीमा मिसाएर चाहिँ हामीले चाहिँ प्रयोग गर्नको लागि अथवा छर्नको लागि हामीले अनुरोध गर्छौँ। त्यसै गरी यो मसुरोमा अघि भनेको थिएँ, मसुरोमा यो ओइलाउने रोग अथवा पात झर्ने रोग समस्या देखिन सक्छ। त्यसको लागि पनि किसानहरूले चाहिँ यो ढुसीनाशक विषादी यो कार्बनडाजिम र म्यान्कोजेब भएको एउटा साफ भन्ने यो विषादी पाउँछ मार्केटमा, सजिलो यो सस्तो पनि छ र सुलभ तरिकाले उपलब्ध पनि हुन्छ। त्यसलाई चाहिँ 2 ml पर 2 ग्राम, यो ग्राममा हुन्छ, 2 ग्राम प्रति लिटर पानीका दरले पात भिज्ने गरी अथवा बोट भिज्ने गरी चाहिँ कम्तीमा पनि 10 दिनको फरकमा 2 पटक छर्नको लागि चाहिँ हामीले चाहिँ सिफारिस गर्छौँ। हिउँदे बाली मतलब चाहिँ कस्तो हो भने यसले चाहिँ चिसो तापक्रम चाहिँ अथवा चिसो अवस्था चाहिँ यसले चाहिँ सहन गर्न सक्छ र त्यो अवस्थामा चाहिँ र यसको राम्रो वृद्धि विकास हुन्छ। त्यसै गरी अब बर्खे अथवा अन्य सिजनमा लगाउने बालीहरूले चाहिँ अलिकति तापक्रम बढी रुचाउने हुन्छ। त्यसले गर्दाखेरि यो त्यही भएर चाहिँ विभिन्न सिजनमा चाहिँ विभिन्न बालीहरू चाहिँ छुट्याइएको छ र त्यो अनुसार चाहिँ खेतीपाती भइराखेको छ। यद्यपि धेरै चिसो भएपछि असर त गर्ने नै भयो हैन। जस्तो चिसोको कारणले मैले अघि भने विभिन्न किसिमका रोग र किराको प्रकोपहरू बढ्न सक्छ अथवा बिरुवाले चाहिँ खाद्य तत्त्व राम्रोसँग नलिन सक्छ। त्यसले गर्दाखेरि बिरुवाको यो अवस्थामा धेरै चिसो भएको अवस्थामा उसको केही हदसम्म चाहिँ वृद्धि विकास रोकिन्छ। त्यसले गर्दाखेरि अब केही उपयुक्त समय लगाउनको लागि विभिन्न बालीहरूको लागि हामीले चाहिँ उपयुक्त समय यतिखेर लगाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ सिफारिस गरिसकेका छौँ। अब हैन त्यो बेलामा लगाउन सकियो भने उपयुक्त समय लगाउन सकियो भने केही हदसम्म चाहिँ अहिले धेरै जसो वृद्धि विकास भइसकेपछि, ग्रोथ चेक नभइसकेपछि के हुन्छ भने तपाईँको त्यसले चाहिँ राम्रो समय पाउँछ उत्पादन लिनको लागि, उसले आफ्नो लाइफ पुरा गर्नको लागि चाहिँ उसले चाहिँ धेरै राम्रो समय पाउने हुनाले राम्रो उत्पादन लिन सकिन्छ। र अहिले कस्तो हुन्छ भने ढिलो लगाइसकेपछि अहिले भर्खर उम्रिराखेको हुन्छ अथवा धेरै सानो अवस्थामा बालीनाली हुन्छ र चिसो धेरै आइसकेपछि त्यो बालीनालीको वृद्धि विकास राम्रोसँग हुँदैन र वृद्धि विकास राम्रोसँग नहुँदै नहुँदै फेरि एक्कासी तापक्रम बढ्छ। यसपछि यो शीतलहरपछि फेरि बिस्तारै तापक्रम बढ्दै जाने भएको हुँदाखेरि फेरि बिरुवाको वृद्धि विकास पनि त्यही रफ्तारमा जान्छ र एक्कासी फेरि यो अहिलेको अवस्थामा यो जलवायु परिवर्तन भनौँ अथवा अहिलेको वातावरणीय अवस्थामा कस्तो हुन्छ भने तापक्रम चाहिँ छिटो वृद्धि भइरहेको, जस्तो चाहिँ हाम्रो चाहिँ जति जति समयमा यो तपाईँको हिउँदे याम जति समयको लागि हुनुपर्ने त्यो छोटिँदै गइरहेको अवस्थामा यो हिउँदे याममा खेती गरिने बालीहरूमा चाहिँ एक्कासी फेरि पाक्नुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि केही हदसम्म चाहिँ असर भइराखेको छ। त्यसले गर्दाखेरि उपयुक्त समयमा चाहिँ कुन बाली कुन समयमा लगाउँदा उपयुक्त हुन्छ भनेर हामीले सिफारिस गरेका छौँ। विशेष गरी हामीले अब गहुँ बाहेक गहुँलाई चाहिँ हैन अब धान काटिसकेपछि ढिलो ढिलो गरी पाक्ने धानहरू छन्, मसिना धानहरू हैन, ती धानहरू ढिलो पाक्ने धानहरू पछि चाहिँ विशेष गरी सम्म पनि गहुँ बाली लगाउन सकिन्छ। त्यसले गर्दाखेरि गहुँ बालीमा त्यति आत्तिनुपर्ने अवस्था छैन। त्यसले पनि केही हदसम्म चाहिँ चिसो सहन सक्छ र राम्रो उत्पादन लिन सक्छ। त्यसलाई केही पछिसम्म लगाउन सकिन्छ। तर चाहिँ अन्य कोसे बालीहरूमा चाहिँ जस्तो यो कोसे मसुरो भयो हैन, त्यसै गरी अर्को चाहिँ मुख्य तेल बाली हैन, तोरी भयो हैन, यिनीहरूलाई चाहिँ हामीले के सिफारिस गरेका छौँ भने अथवा अर्को बाली राजमा पनि महत्त्वपूर्ण बाली छ हैन, यी तीन बालीहरूलाई चाहिँ सकेसम्म जति सके छिटो वर्षे बाली जति सके छिटो काटिसकेर हैन असोजभित्र रोप्न सक्यो भने यी बालीहरूले चाहिँ यस्ता समस्याहरूबाट केही हदसम्म चाहिँ छुटकारा पाउँछन् र राम्रो उत्पादन दिन सक्छ। जस्तो अहिले तोरीलाई चाहिँ अहिले लगाएको तोरीहरूमा धेरै किसिमका समस्याहरू आउन सक्छन् हैन, फुल झर्न सक्छ हैन, त्यसै गरी लाई किराको धेरै प्रकोप हुन सक्छ, त्यसमा त्यस्तो किसिमका समस्याहरू देखिन सक्छन् पछि लगाएको तोरीमा। त्यसै गरी मसुरोमा अहिले चिसोले गर्दाखेरि पातहरू हैन यो धब्बा पातहरूमा धब्बा देखिँदै गएर झर्न सक्छ, ओइलाउने रोगको समस्या देखिन सक्छ। त्यसै गरी लाही किराको पनि अत्यन्त प्रकोप देखिन सक्छ हैन। यसले गर्दाखेरि हामीले चाहिँ विशेष गरी जति सके छिटो असोज अथवा कार्तिकको पहिलो हप्ताभित्र चाहिँ यी बालीहरू चाहिँ रोपिसक्नुको लागि हामीले चाहिँ सिफारिस गरेका छौँ। विशेष गरी कोसे बाली र तेल बाली। अन्य बालीहरूको हकमा त्यति हैन आत्तिनुपर्ने अवस्था छैन, किनकि यी बाली हिउँदमा लगाउने बालीहरू चाहिँ हिउँदे सिजनमा हुने भएको हुँदाखेरि यिनलाई चाहिँ हैन समयमा यतिखेरसम्म यो जुन समयमा चाहिँ रोग र किराको प्रकोप देखा पर्छ त्यतिखेर चाहिँ अलिकति व्यवस्थापनमा अलिकति ध्यान दिन सकेपछि यिनीहरूलाई चाहिँ उत्पादन राम्रो लिन सकिन्छ। यो हिउँदे बालीहरू छनौट गर्दाखेरि सकेसम्म वर्षे बाली के लगाएका छौँ, छिटो पाक्ने जातहरू लगाउनुको लागि मैले सर्वप्रथम त्यो अनुरोध गर्न चाहन्छु, किनकि त्यसले लगाउने उपयुक्त समय भइदिएपछि त्यसले चाहिँ के हदसम्म चाहिँ धेरै कुराहरूको चाहिँ निराकरण अथवा त्यसलाई व्यवस्थापन गर्न सहज हुन्छ। र त्यसका अलावा पनि केही अब हामी चाहिँ धेरै जसो आकाशे पानीको भरमा चाहिँ खेती गर्नुपर्ने हाम्रो अवस्था छ र पानी पनि फेरि ढिलो ढिलो समयसम्म पानी परिराख्दाखेरि पनि उपयुक्त समयमा रोप्न नसकेको अवस्था पनि छ। त्यसले गर्दाखेरि पनि केही बालीहरू चाहिँ पछि अलिकति समयभन्दा अलिकति पछि पनि लगाउन पर्ने बाध्यात्मक अवस्था पनि छ। त्यसले गर्दाखेरि त्यस्ता बालीहरूमा केही रोगहरू देखिन सक्छन्, जस्तो मैले भने ओइलाउने रोग मसुरोको चाहिँ मुख्य समस्या छ हैन। त्यसको लागि ढुसीनाशक विषादी यो कार्बनडाजिम र म्यान्कोजेब भएको साप भन्ने विषादी 2 ग्राम प्रति लिटर पानीमा मिसाएर 10 दिनको फरकमा 2 पटक छर्नुभयो भने त्यसले चाहिँ केही हदसम्म चाहिँ त्यो रोगको व्यवस्थापन गर्न सक्छ। र त्यसै गरी लाई किरा भनेको धेरै जसो बालीहरूमा चाहिँ देखिन्छ अहिले यो समयमा। त्यसलाई पनि व्यवस्थापन गर्नको लागि कीटनाशक विषादी नै प्रयोग गर्नको लागि हामीले सिफारिस गरेका छौँ र अनुरोध पनि गर्दछौँ। र त्यसै गरी चनामा देखिने चना अथवा रहरमा कोसे गवारोको समस्या देखिन सक्छ र यति बेला चाहिँ कोसे गवारोको लार्भे किरा त्यो फाटाफुट्टो रूपमा कहीँ कता देखिन सक्छ। त्यसलाई चाहिँ बेलैमा अहिले नष्ट गर्न सकेपछि त्यसको प्रकोप चाहिँ बढ्न जाँदैन पछि। त्यसले गर्दाखेरि पनि ती लार्भा किराहरूलाई चाहिँ नष्ट गरेर चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सक्छौँ। र यतिखेर भनेको चना, विशेष गरी चना खेती गर्ने किसानहरूको लागि चाहिँ यो लार्भा किराको पुतलीलाई आकर्षण गर्नको लागि यो हेलिलियोर भन्ने चाहिँ एउटा लियोर फेरोमोन ट्र्याप अथवा आकर्षण गर्ने गन्धक त्यो चाहिँ हामीले चाहिँ प्रयोग गर्नको लागि हामीले चाहिँ सिफारिस गरिराखेका छौँ। र यो चाहिँ यी व्यवस्थापन गर्नको लागि चाहिँ अति उपयुक्त समय हो। र यतिखेर चाहिँ किसानहरूले चाहिँ आफ्नो बाली नालीलाई अलिकति राम्रोसँग हेरविचार गर्ने हैन, खेतमा गएर अथवा बारीमा गएर चाहिँ एकपटक राम्रोसँग निहाल्नुपर्ने अवस्था यतिखेर आउँ। यो यस्तो छ, सिँचाइ भनेको अब हामी मुख्यतया कोसे बालीमा अध्ययन अनुसन्धान गरिराखेको भएको हुँदाखेरि कोसे बालीलाई चाहिँ हिउँदमा खेती गरिने कोसे बालीहरूलाई त्यति सिँचाइको आवश्यकता त्यति परेको छैन अहिलेसम्म। र सकेसम्म चाहिँ सिँचाइको आवश्यकताभन्दा पनि यदि हिउँदे वर्षा चाहिँ अलिकति बढी भइदियो भने त्यसको निकासको व्यवस्थापन हामीले चाहिँ बनाउनु पर्ने मुख्य त्यो कुरा रहन्छ। र त्यसका अलावा पनि केही यो राजमा जस्तो बालीहरूलाई चाहिँ अलिकति पानी नजम्ने किसिमले चाहिँ छिटो पानी सुक्ने अथवा छिटो पानी चाहिँ तैरिने किसिमले चाहिँ हामीले चाहिँ छोटो समयमा सिँचाइ गर्न सक्छौँ। एक अथवा दुई पटक सिँचाइ गर्दाखेरि राम्रो उत्पादन लिन सकिन्छ। त्यसै गरी तोरी बालीमा पनि एकपटक सिँचाइ गर्दाखेरि राम्रो उत्पादन लिन सकिन्छ। र कहिलेकाहीँ यो वर्षे याम चाहिँ अलि पछाडिसम्म ढकेलियो भने ती वर्षे यामकै त्यो पछाडि भएको चिस्यानले पनि यो हिउँदे बालीलाई चाहिँ सहज रूपले चाहिँ उत्पादन लिनको लागि चाहिँ सहज गर्छ हैन। यसले गर्दाखेरि यो केही बालीहरूमा चाहिँ यो सिँचाइको आवश्यकता अति नै पर्छ र त्यसलाई चाहिँ यी बालीहरूमा विशेष गरी हिउँदे बालीमा सिँचाइको साथसाथै सिँचाइ गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ पानी तैरिने तर्किने व्यवस्था चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो ड्रेनेजको उपयुक्त ठाउँमा चाहिँ राम्रो व्यवस्थापन गरेर चाहिँ पानी तर्काउनु लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। किनकि पानी जम्यो भने ती बालीहरू चाहिँ पहेँलिएर मर्दै जान्छन्। त्यसले गर्दाखेरि पानीलाई चाहिँ सकेसम्म सिँचाइको साथसाथै त्यसलाई सिँचाइको पानीलाई चाहिँ सजिलैसँग तर्किने व्यवस्थापन गर्नु अति महत्त्वपूर्ण देखिन्छ। भण्डारण अब धेरै किसिमका छन् हैन। अब किसानहरूले आजभोलि भण्डारण भन्दा पनि अहिले चाहिँ सबै बालीहरू चाहिँ नगदे बालीको रूपमा आइराखेका छन्। किसानहरूलाई चाहिँ अहिले चाहिँ धेरै जसो बालीहरू खेतमा आउन बित्तिकै चाहिँ बेचिहाल्नुहुन्छ हैन। त्यसले गर्दाखेरि उपयुक्त भण्डारण विधिभन्दा पनि राम्रोसँग सुकाउनुको लागि हैन, त्यसमा भएको चिस्यानको हैन मात्रा घटाउनुको लागि घटाउनु चाहिँ महत्त्वपूर्ण रहन्छ भण्डारण कुरा गर्दाखेरि। र त्यो बिउलाई चाहिँ सकेसम्म राम्रो सफा आजभोलि चाहिँ हैन यो टिनका त्यो पनि आइराखेको छ ड्रमहरू हैन। त्यसै गरी बोराहरू जुट बोराहरूमा पनि राम्रोसँग राखेर अलिकति सुक्खा ठाउँमा हावाको आवाजात गर्ने ठाउँमा चाहिँ राख्नको लागि चाहिँ हामीले सुझाव दिन चाहन्छौँ। व्यावसायिक बनाउनको लागि चाहिँ कृषक सँगसँगै राज्यको पनि उत्तिकै दायित्व हुन्छ र यसमा प्राइभेट सेक्टरको झन् अझ बढी दायित्व हुन आउँछ र उहाँहरूको सहयोग चाहिँ अझ बढी चाहिँ अपरिहार्य देखिन्छ भनौँ। त्यसले गर्दाखेरि अलिकति हामीले किसानले उत्पादन गरेको वस्तुको भोल्युम हैन, कति मात्राको उत्पादन छ र त्यसको गुणस्तर कति छ हैन, त्यसमा चाहिँ विशेष गरी चाहिँ किसानहरूले चाहिँ ख्याल गर्नुपर्ने अवस्था छ। र राज्यले पनि यो हाम्रो नेपालमा उत्पादन भएको कृषि वस्तुलाई हैन यो इन्टरनेसनल बजारसँग अलिकति कम्पिट गर्न सकिँदैन, किनकि हामीले चाहिँ किसानलाई त्यस्तो किसिमको सब्सिडिजको व्यवस्थापन गरिराखेका छैनौँ र हाम्रा किसानहरू धेरै जसो गरिब किसानहरू भएको हुँदाखेरि उहाँहरूलाई चाहिँ अन्य विकसित देशहरूका किसानसँग हाम्रो किसानहरूलाई दाँच्न मिल्दैन। त्यसले गर्दाखेरि पनि आफ्ना राज्यका भित्रका किसानहरूलाई कस्तो किसिमको सब्सिडी दिँदाखेरि उहाँहरूको यो कृषि कार्य चाहिँ अलिकति फाइदाजनक हुनसक्छ, उहाँहरूको जीवनस्तर चाहिँ अलिकति सुधार्न सकिन्छ, त्यसमा पनि ध्यान दिनुपर्ने अति आवश्यकता छ। र व्यवसायहरूले पनि आफूलाई के चाहिन्छ हैन, कस्तो किसिमको कृषि वस्तुहरू आवश्यकता छ र त्यस्ता किसिमको कृषि वस्तुहरू उत्पादन गर्नको लागि विभिन्न सरकारी निकाय जस्तो कृषि मन्त्रालयहरू होलान् हैन, कृषि कार्यालयहरू छन्, त्यसै गरी अनुसन्धान गर्ने कृषि अनुसन्धानका निकायहरू छन् हैन, यी निकायहरूसँग सरसल्लाह गरेर चाहिँ यसलाई चाहिँ विस्तार गर्न सक्यो भने पनि त्यो एउटा राम्रो हुनसक्छ। किनकि उहाँहरूको पनि दायित्व हो कि बाहिरबाट मात्रै इम्पोर्ट नगरेर नेपालभित्रका किसानहरूलाई चाहिँ केही मात्रामा सहयोग गरेर उहाँहरूको अलिकति क्वालिटी र क्वान्टिटीमा अलिकति ध्यान दिएर उहाँहरूलाई पनि केही राम्रो मूल्यमा चाहिँ खरिद गर्न सक्दिनु भयो भने त्यो पनि त्यसले गर्दाखेरि पनि राम्रो नेपाली किसानहरूको चाहिँ कृषि पेसाप्रति चाहिँ निराशा हुनुपर्ने अवस्था हुन्न कि भन्ने चाहिँ हामीले लागिरहेको छ। र त्यसै गरी सिँचाइको व्यवस्थापनदेखि लिएर हैन, समयमा मलखादको व्यवस्थापनदेखि लिएर यावत अरू अन्य समस्या त छँदैछन्, त्यही पनि मुख्य समस्या भनेको मार्केटिङको समस्या हो। यो मार्केटिङको समस्या यो कृषक र यो सरकारी निकाय, त्यसै गरी व्यवसायी व्यापारीहरू चाहिँ एकमुष्ट भएर एकै ठाउँमा बसेर चाहिँ यसलाई चाहिँ कसरी वृद्धि विकास गर्न सकिन्छ भनेर लाग्यो भने चाहिँ कृषकहरूलाई चाहिँ राम्रो मूल्य पाउनुको साथसाथै र उत्पादित वस्तुको हैन बिक्रीको सुनिश्चितता हुन साथसाथै कृषकहरूलाई कृषि पेसाप्रति चाहिँ टिकाइराख्न अथवा आकर्षण गर्नको लागि चाहिँ यसले चाहिँ सहयोग गर्छ भन्ने हामीले चाहिँ महसुस गरिराखेको अवस्था छ अहिले।
कोसे बाली किसानको आम्दानी वृद्धि गर्ने बालीका रूपमा समेत लिने गरिन्छ। किसानले प्रत्येक वर्ष आम्दानीको स्रोतका रूपमा यस्ता बालीलाई पनि लिने गर्दै आएका छन्। तर हुस्सु, कुहिरो लगायतका मौसमी प्रणालीबाट यस्ता बालीलाई बचाउन सके हाम्रो आम्दानीको स्रोत समेत बढ्ने गर्दछ। शिक्षा सिँचाइ आयोजना र एनटिभी कोहलपुरको संयुक्त प्रस्तुति कार्यक्रम उन्नत कृषिको श्रृङ्खला आजलाई यति नै। अर्को हप्ता फेरि नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादन गर्ने सहकर्मी साथीहरूसहित म पनि आजलाई बिदा हुन चाहन्छु। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।